मेरै घरमा आएर मेरै लोग्नेलाई बजार जानका लागि लिन भनेर आएकी रे। एकअर्कासँग एकछिन पनि छुट्टिएर बस्न नसक्ने मान्छेले मेरो अगाडि चाहिँ किन नाटक गर्न परेको होला? यिनीहरू दुईजनाले मलाई हेपेका हुन्। लच्छु, म तिमीलाई कुनै पनि हालतमा माफ गर्दिनँ।
हेरे आदित्य, मैले भनिदिएको छु, अब तैँले टुल्की नानीलाई गएर आफ्नो मनको कुरो के हो सर्लक्क भनिदिइहाल।
त्यस्तो केही पनि होइन के बा।
त्यस्तो होइन भने हो चाहिँ के त?
यदि तपाईँ मसँग साँच्चै नै माफी माग्न आउनुभएको हो भने तपाईँलाई अन्तिम पटक माफी दिन म तयार छु। तर अब फेरि पनि तपाईँले मलाई गलत दृष्टिकोण लगाउनु भयो भने म तपाईँलाई कुनै हालतमा पनि छोड्दिनँ।
टुल्की, कसम, भगवान कसम, म तिमीसँग माफी माग्न आएँ। लच्छु र टुल्कीको प्रेम आजकल बढ्न थाले जस्तो लागिरहेको छ, त्यसैले यिनीहरूको डिभोर्स हुन्न। नहुने कुराको पछि किन लाग्नु भनेर मैले त टुल्कीसँग माफी मागेर आइसकेँ।
त्यो टुल्की र लच्छु कुनै पनि हालतमा एक हुन दिन्न। होइन रकी, त्यो टुल्कीले यति चाँडै लच्छुलाई माफ गर्दिन, मलाई थाहा छ।
जैसा सुध्रिनु भएको।
खै मामा, के सुध्रेको भन्नु के नसुध्रेको भन्नु, मलाई त यो मान्छे अझै पनि सुध्रे जस्तो लाग्दैन। अब अहिले आमाहरू पनि घरमा हुनुहुन्न, मेरो पनि हात काटेर अलिक काम गर्न भएको छैन, त्यसैले आफै सबै भित्र र बाहिरको काम गर्दैछ। त्यसैले मात्रै बाहिरबाट हेर्दा सुध्रेका जस्तो देखेका हुन्।
अनि भान्जी, अदालततिरको कुरा के भइरहेछ?
के हुन् र मामा, अब एक दुई दिनमा फोन गरेर बोलाउँछ होला। फोन गरेर बोलायो भने एकपटक जानै पर्छ।
ए भान्जी, एउटा कुरा सोध्छु, अन्यथा नलेऊ है।
मामा, हजुरले भन्नुभएको सोध्नुभएको कुरालाई मैले कहिले पो अन्यथा लिएकी छु र? भन्नु न, के कुरा हो?
भान्जी, भोलि गएर ज्वाइँ साहब सुध्रिनु भयो भने, राम्रो व्यवहार गर्दै जानुभयो भने तिमीले त्यसपछि के सोचेकी छौ?
खै मामा, अहिले त मैले त्यस्तो खासै केही पनि सोचेकी छैन। त्यही पनि अदालतबाट फोन आयो भने एकपटक जान पर्ला। अनि यो मान्छेको विचार के रहेछ सुन्नु पनि पर्ला।
त्यो त हो भान्जी, जब मान्छेले एकचोटि गल्ती गर्छ नि, तर त्यसले देख्दाखेरि सुध्रेको जस्तो व्यवहार गर्छ, तर भान्जी त्यो पुरै सुध्रेको हुँदैन। त्यसैले भान्जी, तिमीलाई जे गर्दा ठिक लाग्छ त्यही गर्नु। यो मामा सधैँ तिम्रो साथमा छ। सुन न भान्जी, अब मालती भान्जीको स्कुल पनि भर्ना गर्नुपर्ने। अब यो घरमा राखेर पढाउँ भने यो घरको माहौल त्यति राम्रो छैन। त्यसैले भान्जी, मेरो एकजना चिनेको साथीको स्कुल छ, भान्जीलाई उतै बोर्डस गरेर पढाउनु पाएँ भने राम्रो हुन्थ्यो कि।
मामा, बोरस राख्नु र?
भान्जी, बोर्डस राख्नै पर्छ, किनभने तिमीलाई त राम्रोसँग पढाउन पाइँदैन, तर मालती भान्जीलाई राम्रोसँग पढाउने मेरो सपना छ।
मामा, मेरो सपना पनि त्यही त हो नि, उसलाई राम्रो शिक्षा दीक्षा दिएर उसको आफ्नो खुट्टामा उभ्याउनु। तर खै सोचे जस्तो केही पनि भएको छैन। ठिकै छ, अब आमा मालती हजुरआमा आएपछि एकपटक घर सल्लाह गरौँला।
हुन्छ भान्जी। भान्जी सुन न, मैले अलिकति पैसा ल्याइदिएको थिएँ, यो राख।
होइन मामा, पैसा पर्दैन अहिले।
राख न खुरुक्क, राख। ल त भान्जी, अब म लाग्छु।
हुन्छ मामा।
ज्वाइँ साहब, ज्वाइँ साहब।
हजुर मामा।
ल त ज्वाइँ साहब, अब म जानु पर्यो।
मामा जाने र?
हो ज्वाइँ साहब, घरबाट निस्केको पनि निकै बेर भयो, त्यसैले अब म लाग्छु।
हुन्छ मामा, आउँदै गर्नु न है।
आइहाल्छु नि ज्वाइँ साहब, बरु भान्जीको हात काटेको रहेछ, अलि राम्रोसँग ख्याल गर्नु होला।
हुन्छ मामा, तपाईँ चिन्तै नलिनु, म यहाँ छँदैछु, म सब गरिहाल्छु नि।
ल त भान्जी बस है।
हुन्छ मामा।
अरे त यत्तिकै बेर कहाँ गएको थिइस्? हँ, एकछिनलाई भनेर गएकी होइन त, दिनभरि हराइस् त। धन्न फुपाजु आइपुगेका छैनन्, नत्र भने मैले दस्तरी सुन्नु पर्थ्यो। कति भन्नु के तँलाई? तेरिका मलाई त यसले त यति टेन्सन दिने भयो नि। होइन त यत्तिकै बेर कहाँ गएर आयो कि मलाई नढाँटिकन भन् त। झन् घरमा यत्रो तनाव छ, त्यही माथि त यसरी घरबाट फुत्त फुत्त हिँडेको तेरो फुपाजुलाई फिटिकै मन पर्दैन।
ए फुपू, आउने बित्तिकै कस्तो कराउनु भएको? मान्छेले यत्रो तनाव बोकेर आइरहेको छु, तपाईँ पनि फेरि कराइराख्नुहुन्छ।
होइन फेरि के को तनाव भयो तँलाई? यसको तनावले नि कहिले नछोड्ने भयो, खालि तनाव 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 भनेको छ, दिमागै खराब पारे यो केटीले त।
ए फुपू, म साह्रै तनावमा छु के।
त्यही पैसाको तनाव त होला नि, अरू के को तनाव हुन्छ? अब मसँग छैन दिउँ भने।
पैसाको तनाव होइन के फुपू, अर्कै तनाव छ।
अनि के तनाव हो भन्न त?
के हुनु नि फुपू, बजारसम्म जाउँ भनेर लच्छुलाई बोलाउन टुल्कीको घर गएको थिएँ। लच्छुले त मलाई भन्नु समेत भन्यो। म भने चाहिँ त्यसलाई यति धेरै माया गर्छु, तर त्यसलाई भने चाहिँ पचेन। खालि टुल्की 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 भनेर मर्न लागेछ।
हेर तँलाई मैले कतिचोटि भनिसकेँ कि लक्ष्यलाई बिर्सिदे भनेर, तँलाई त सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ। हेर अब मलाई यो विषयमा केही कुरै गर्न मन लाग्दैन। त्यही पनि तँलाई म भन्दैछु हेर नानी, त्यो लक्ष्यको नाम लिन छोडिदे। त्यही माथि पनि यो घरमा टुल्की भान्जीको बारेमा केही कुरा नगर। अहिले फुपाजु आइपुग्यो भने राम्रो मान्नुहुन्न, झन् टुल्की भान्जीको त कुरै गर्न हुँदैन। होइन तँलाई मैले कतिचोटि भन्नु एउटै कुरा नानी, अर्काको लोग्ने स्वास्नी मिलुन् बसुन् हिँडुन्, तँलाई के टाउको दुख्यो?
दुख्दैन त? पहिला मसँग मायाको नाटक गर्यो, अहिले टुल्की पाएपछि फेरि त्यही टुल्कीलाई माया गर्न थाल्यो। म त्यसको खेलाउना हो, जे मन लाग्यो त्यही गर्ने? म त्यसलाई यत्तिकै छोड्दिनँ।
चुप्लाक चुप्लाक भनेको अघिदेखि सुन्ने होइन। हेर नि त्यहाँ कति ठुल्ठुलो स्वरले कराएकी। अहिले फ्याट्ट तेरो फुपाजु यहाँ आइपुग्यो भने के हुन्छ सोचेकी छस्?
अब त मलाई कसैको पनि डर लाग्दैन, जे पर्ला पर्ला। कुन दिन फुपाजीको अगाडि यो कुरा सबै भन्नु।
चुप्लाक चुप्लाक, अब एक शब्द पनि नबोल है, मैले भनिदिएको छु। जा गएर भित्र खाजा खा, खाजा राखिदिएको छु। जा भने सुन्नुहोस्, खाजा खा भने। हे भगवान्, यो केटीले मलाई यो घरमा अब बस्न दिने जस्तो छैन। त्यो लक्ष्यको मायामा पागलै भएकी छ। के गर्नु मैले यो केटीको? भगवान्, यो केटीले त मलाई कति तनाव। ए हजुर आइपुग्नुभयो?
किन म आएर तँलाई अप्ठ्यारो भयो?
त्यस्तो होइन,
कस्तो हो त फेरि?
हजुर बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु है।
पर्दैन पर्दैन, मलाई केही पनि खानु छैन।
नरिसाउनुहोस् न, म पानी लिएर आइहाल्छु, हजुर बस्दै गर्नुहोस् न है।
फेरि यसको के नाटक हो? पक्कै पनि त्यही भतिजीलाई पैसा दिन्छ कि भनेर फकायो होली, दिएको त्यही हो।
लिनुहोस् पानी, लिनुहोस् न। पानीसँग नि के को रिस हो र, लिनुहोस्। सुन्नु न, मलाई हजुरसँग केही कुरा गर्नु थियो।
मलाई तेरो केही पनि कुरा सुन्नु छैन।
नरिसाउनुहोस् न, फेरि नसोधिकन गएँ भने हजुर रिसाउनुहुन्छ भनेर।
सोध्न लागेकी।
सोधेर जान लाग्यो कि कहाँ जान लाग्यो कि? कि सधैँको लागि माइत जान लागिस्? त्यसो भए त ठिकै छ।
होइन हजुर, एकचोटि टुल्की भान्जीलाई भेट्न जाउँ कि भनेर।
के भनिस् रे फेरि भन् त?
हो हजुर, भान्जीलाई नभेटेको पनि धेरै भयो, त्यही भएर एकचोटि भेट्न जाउँ कि भनेर।
पर्दैन त मेरो भान्जीलाई भेट्न जानु। भर्खरै ज्वाइँ र भान्जी मिलेर बस्न थालेका छन्, त्यहाँ पुगेर आगो लाउँला भनिहोलिस्। अह, पर्दैन जानु त्यो।
त्यस्तो होइन कि हजुर, आज मैले सपनामा टुल्की भान्जीलाई देखेको थिएँ। फेरि सपना पनि कस्तो नराम्रो थियो। त्यही भएर भान्जीलाई केही अप्ठ्यारो पऱ्यो कि, भान्जीलाई सन्चो भएन कि भनेर मन आत्तिरहेछ। त्यही भएर भेट्न जान खोजेकी।
ठुक्क अलच्छिन है, तैँले त मेरो भान्जीलाई सपना पनि छोड्ने भएनस् है। तैँले यहाँ सपना देख्नु, उता मेरो भान्जीलाई चोट लाग्नु। तँ त साह्रै नै अलच्छिन रहेछस्। अब आइन्दा तैँले मेरो भान्जीको नाम लिने होइन।
के भयो हजुर? के भयो टुल्की भान्जीलाई? के भयो भन्नु न।
तँलाई के नभन्नु, थाहा पाएँ भने त खुसी हुम्ला भनिस् होला होइन? तँ त मेरो भान्जीको सबभन्दा ठुलो शत्रु होस्।
त्यस्तो नभन्नुहोस् न हजुर, त्यस्तो होइन के। के भयो भन्नु न भान्जीलाई। मैले अचेलभरि भान्जीलाई नराम्रो सोच्न छोडिसकेँ। के भयो भन्नुहोस् न भान्जीलाई, भन्नुहोस् न हजुर, के भएको छ भान्जीलाई?
भान्जीको हालखबर के छ भनेर म भान्जीकोमा गएको थिएँ, तर त्यहाँ पुग्दा थाहा भयो कि भान्जीको त घाँस काट्न जाँदा हातमा चोट लागेको रहेछ।
हेर त, मलाई त लागेकै थियो पक्कै नै केही भयो भनेर। त्यही भएर मैले हजुरलाई बिहानै सोध्न लागेको थिएँ भान्जीलाई भेट्न जान्छु भनेर, तर फेरि हजुर रिसाउनुहुन्छ भनेर सोध्नै सकिनँ। मलाई एकचोटि भान्जीलाई भेट्न जान दिनुहोस् न।
पर्दैन भनेको सुनिनस्, फेरि त्यहाँ गएर आगो लाम्ला भनिस् होला होइन? चुप लाएर यहीँ बस, नाटक गर्छस् खुब।
मलाई कस्तो गरेकी थिए, हात काटेछ, हात मात्र होइन त्यसको घाँटी नै काटिनु पर्थ्यो।
यहाँ पो रहेछ यो केटो। होइन त यहाँ आएर किन टोलाएर बस्यो भने? म फोन आएको रहेछ, फोन आएको थाहा पाइनस्? ल होइन तँलाई के भएको छ? म कहाँ कहाँ डुलेर आइसकेँ, तँ भने यहीँ आएर झगडाएर बसिरहेको रहेछस्। ऊ फेरि आयो फोन, फोन उठा, फोन उठा भनेको के? कतै ती टुल्की नानीले पो गरेको हो कि? राम्रोसँग कुरा गर, टुल्की नानीले गरेको भएदेखि है।
होइन, आरोले पो कल गरेको जी। हेलो,
हेलो आदित्य, किन मेरो फोन नउठाएको? रिसाएको हो तिमी मसँग?
होइन,
कहाँ छौ?
म अहिले घरमै छु।
ए तिमीलाई एउटा कुरा थाहा छ?
भन न के कुरा हो, भनेपछि पो थाहा हुन्छ।
ए हो त है, म पनि कस्तो होला। सुन न, टुल्कीको त हात काटेछ नि,
टुल्कीको हात काट्यो रे?
टुल्कीलाई चोट लागेको छ अरे, तिमीलाई थाहा छैन?
बाबा आदित्य के भयो?
टुल्कीलाई त चोट लाग्यो रे बुवा।
ल कसले भनेको तँलाई?
आरोहीले।
तँलाई फेरि टुल्की नानीलाई छिस्स केही हुनु हुँदैन, आत्तिहाल्छस्। अनि भोक लागेको होला, केही खास् त?
केही पनि खाएको छैन बा।
ए ल ल हिँड त्यसो भए म केही बनाइदिन्छु, खा आइज।
होस् बुवा।
अहिले मलाई भोक छैन।
खुर्कन हिँड्न भनेपछि।
भने त बुवा, अहिले मलाई भोक लागेकै छैन।
अँ सुन त बाबु, अघि म माथि डाँडा गाउँमा जाँदाखेरि बाटोमा आरोही नानीले भेटेको थिएँ।
आरोहीसँग?
अँ बाबु।
अनि त्यसले के भने बा? त्यो केटी ठिक छैन है, त्यसको कुरा नसुन्नु, त्यो केटी डेन्जर छ।
बाबु, ती नानी डेन्जर होइन, ती नानी तिनको ठाउँमा एकदमै ठिक छिन्।
बा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
किन ठिक लाग्यो भने नि बाबु, त्यो आरोही नानीले लक्ष्य बाबुलाई सानैदेखि मन पराउँदो रहेछ। लक्ष्यले पनि आरोहीलाई साह्रै माया गर्दो रहेछ। यिनीहरूको प्रेम सम्बन्ध लामो समयसम्म चलिरहेको रहेछ। पछि गएर एक्कासी टुल्कीसँग लक्ष्यको बिहे भएपछि बिचरा ती आरोही नानी त रुँदै हिँडेर पागल जस्तै बकिरहेछ। त्यसैले त्यो नानी गलत छैनन् बाबु। बच्चैदेखि मन पराएको मान्छे एक्कासी अर्कैको हुँदा कसको मन नदुख्ला र भन त बाबु। अब अरूको के कुरा गर्नु, तेरै कुरा गरौँ न। एकछिन त्यो टुल्की नानीले देख्न पाइनस् भनेदेखि तँलाई कस्तो हुन्छ? बिचरा झन् त्यो आरोही नानीको त बच्चैदेखि माया गरेको मान्छे। मैले तिनको कुरा सुन्दाखेरि खासै गलत चाहिँ लाग्दैन है बाबु। गलत त त्यो लक्ष्य हो। न त टुल्की नानीलाई बिहे गरेर टुल्की नानीलाई खुसी राख्न सक्यो, न त टुल्की नानीसँग डिभोर्स गरेर आरोहीले नै खुसी पार्न सक्यो।
बा, कुरा त्यस्तो पो रहेछ।
अँ त अरू कुरा पनि धेरै छन्, तँलाई मैले पछि भनौँला। हिँड, तँलाई भोक लागिसक्यो, आइज केही खाउँ, आइज भने।
होइन, त्यो रक्कीले टुल्कीलाई के ल्याइदिएको रहेछ? टुल्कीले पनि नबोलिकन राखेकी छिन्। आखिर के रहेछ त्यसमा? एकचोटि खोलेर हेर्नु पर्यो। होइन होइन, मैले हेर्नु हुँदैन, फेरि उसलाई ल्याइदिएको गिफ्ट मैले पहिला हेरेँ भने टुल्की रिसाउने पो हो कि? भर्खरै भर्खरै त बोल्न थालेकी छे, फेरि यो गिफ्टको कारणले गर्दा झगडा पर्न सक्छ। होस्, हेर्दिनँ। हेर्न मन लागेको छ, के चाहिँ गर्ने होला त? त्यसैले के चाहिँ ल्याइदिएको छ हौ यसमा? एकपटक हेर्न पाए त हुन्थ्यो। कसरी हेरौँ? ए जेसुकै होस्, एकपटक त हेर्छु हेर्छु, के चाहिँ रहेछ यसमा।
होइन, अर्काको सामान किन छुन परेको? अर्काको सामान नसोधिकन छुनु हुँदैन भनेर थाहा छैन? हुन त के थाहा होस् र, त्यो रकीले के चाहिँ ल्याइदिएछ भनेर रिस उठेर हेर्न लागेको होला नि।
त्यस्तो होइन टुल्की,
अनि फेरि के हो त?
त्यस्तो केही पनि होइन, सरी।
अब हेर्न नै भनेर खोलिसकेपछि हेरे भइहाल्यो त।
होइन, ठिक छ।
मेरो हातले खोलेर हेर्न हुँदैन? के रहेछ, खोलेर देखाइ भयो नि। होइन, मलाई हेर्दै त्यो हेर्नुपर्ने के हो र त्यस्तो? अब राखे भयो त।
त्यो रक्कीले त मलाई मेरो फोटो उपहार दिएको रहेछ। यसले कतै नयाँ चाल त चल्न लागेको होइन? फेरि माफ पनि माग्यो। यो खासै भर लाग्ने मान्छे त होइन। यसरी मेरै फोटो बनाएर ल्याएछ। लच्छुले केही नराम्रो पो सोच्यो कि? आ, जेसुकै सोचुन्, मेरो मनमा पाप छैन। त्यो रक्कीले के सोध्छ अनि लच्छुले के सोध्छ, जसले जे सोचे पनि मलाई फरक पर्दैन।
होइन, रक्कीले त टुल्कीको फोटो बनाएर पो ल्याइदिएको रहेछ त। के हो कुरा? फेरि दुईजना नै खुसी पनि देखिन्थे। अब यो विषयमा कुरा गरौँ भने टुल्की रिसाउँछिन् होला। ए, म पनि के के सोच्न थाल्छु क्या। ठिकै छ, कुनै दिन यसो मिलाएर सोध्नु पर्ला।
नाति काटो टुल्की नातिनी।
ए हजुरआमा, म यता छु।
ए त काम पो गर्ला खास। अनि टुल्की नातिनी खै त?
टुल्की भित्रै छ हजुरआमा।
ए नातिनी, ए नातिनी।
ए हजुरआमा नमस्ते।
ल भाग्यमानी भयो। नातिनी के भयो तिम्रो हातमा?
होइन हजुरआमा, खासै त्यस्तो केही पनि भएको छैन, अलिकति घाँस काट्दाखेरि हात काटेको मात्रै हो। एकछिन पर्खिनुहोस् है हजुरआमा। आमा आउनु बस्नु यता।
ल ल खै ल्याउ ल्याउ, म ओछ्याउँछु ल्याउ।
हजुरआमा, अनि हजुर एक्लै देख्छु, खोइ त मालती आमा आउनु भएन?
उनीहरू घरमै छन् नातिनी, म पसलमा आएकी थिएँ अनि यहाँ पसेर जाउँ भनेर आएकी।
ठिकै छ त, बाटो पर्दा त निस्किनु परिहाल्यो नि।
पऱ्यो नि नातिनी। नातिनी पहिला अब जे जस्तो भयो भयो, अब त हेर तिमीहरू दुईजना मिलेर बस्नुपर्छ। यसो हेर्दा त नाति केटो पनि सुध्रेला जस्तो छ।
देखिहाल्नु भयो नि।
ल अहिले म जान्छु है।
हजुरआमा कहाँ अहिले जान्छु भन्नुभएको? म चिया बनाएर आउँछु अनि चिया खाएर जाने।
आ मलाई कस्तो हतार छ, चिया त घरै खाएर आएकी, जान्छु है।
ए हजुरआमालाई जहिले हतार हुने।
ल नातिनी म जान्छु है।
हुन्छ हजुरआमा, तर मेरो यो हात काटेको कुरा आमा मालती हजुरआमालाई चाहिँ नसुनाउनु है, मलाई केही हुनै हुँदैन, पिर मानिहाल्नुहुन्छ।
त्यो त हो, ल म सुनाउँदिनँ गएँ है।
हुन्छ।
हजुरआमालाई चिया खाएर जानु भनेको कति हतार भएको होला।
म चिया खान्न के, मलाई हतार छ। अनि सुन त, नातिनीको राम्रो ख्याल गर्नु, हेर हात काटे मिलेर बस नि।
हुन्छ हजुरआमा। टुल्की कहाँ जान लागि कि?
कहाँ आउनु र? वकिलको फोन आएको थियो, अदालत जान लागि।
तिमी वकिललाई भेट्न जाँदै रहेछौ। वकिललाई भनेर मुद्दा फिर्ता गर्न लगाउ न। म तिमीलाई अब कहिले पनि दुःख दिन्न। एकचोटि मलाई सुध्रिने मौका देऊ न प्लिज। टुल्की, मैले भनेको मान न।
मुद्दा फिर्ता ल्याउ न।
मुद्दा हालिसकेपछि मुद्दा फिर्ता गरिहाल्न त्यति सजिलो हुँदैन, कानुनी प्रक्रियाहरू हुन्छन्। त्यही पनि अहिले नै मुद्दा फिर्ता गर्नलाई किन हतार गर्न पर्यो र? अब तपाईँको त छिनछिनमा मुड चेन्ज भइरहेको छ। के थाहा भोलि गएर त्यो आरोहीले कान फुक्दैली, माइजू आएर कान फुक्दिनु होला। अनि त्यो तपाईँको गुरु छ नि रक्की, त्यो आएर उचाल्ला। अरूको भरमा उचालिने मान्छेको विश्वास गरिहाल्न धेरै मुस्किल पर्छ। अर्को कुरा, अब सधैँ तपाईँले मलाई राम्रो व्यवहार गर्नुहुन्छ भने के नै पो ग्यारेन्टी छ र? त्यसैले वकिलले किन बोलाएको, भेटेर आउँछु, के गर्ने हो पछि सल्लाह गरौँला।
होइन, घरमा चाबी लगाएको छ, यो कहाँ गइछ फेरि? होइन, यो ढोकामा चाबी लगाएर कहाँ गइछ? पक्कै पनि यो टुल्की भान्जीका गएको हुनुपर्छ। यति टुल्की भान्जीका गएकी रहेछ भने त फेरि के के गर्ने यसले? केही गरी पनि नसक्ने भयो यसलाई मैले।
ओहो ज्वाइँ साहब नमस्कार।
नमस्ते माइजू, एकैछिन है। ए माइजू उभिरहनु भएको, बस्नु न बस्नु।
अनि ज्वाइँ साहब टुल्की भान्जी खै त?
ए टुल्की त बजारतिर गएकी छिन्,
ए हामी त टुल्की भान्जीलाई चोट लागेको छ भन्ने थाहा पाएर भेट्न आएका थियौँ। कस्तो सन्जोग परेछ, हामी पनि आउनु भान्जी पनि नहुनु।
धेरै बेर भएको छैन, भर्खरै निस्केकी हुन्।
ए ज्वाइँ साहब खुसी लाग्यो, अहिले त हजुर र भान्जी मिलेर बस्नुभएको रहेछ।
हो माइजू, अब म कहिले पनि टुल्कीलाई नराम्रो व्यवहार गर्दैन र अरूको कुरा सुनेर टुल्कीलाई दुःख दिँदिनँ।
होला होला, नराम्रो गर्ने बेला गर्यो, अहिले अरूलाई दोष लगाउँछ। को कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, अनि त्यो टुल्की कस्ती छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ।
आरोही, तिमीले के भन्न खोजेको?
के भन्न खोज्नु नि, सबै कुरा तिमीलाई थाहा छँदैछ नि। घरको सबै काम हराएर तिमीलाई नोकर जस्तो बनाएर राखेकी छे, अनि मिलेको जस्तो नाटक त गर्नु परिहाल्यो नि।
आरोही, तिमी अलि बेसी बोल्दैछौ। टुल्कीको हात काटिएको छ, उसलाई घरको काम गर्न अप्ठ्यारो हुन्छ। म उसको श्रीमान हो। श्रीमतीलाई अप्ठ्यारो पर्दाखेरि श्रीमानले हेल्प गर्दा श्रीमान नोकर हुन्छ?
हो, तिमी नोकर नै हो। यो घर तिम्रो हो होइन नि? ससुराली बसेर नोकर जस्तो सबै काम गरिरहेछ, अझै ठुलो कुरा गर्छ।
आरोही होइन के कुरा गरेकी हँ तैँले यो?
के कुरा गर्नु नि, जे सत्य हो त्यही भन्दैछु। बाहिर गएर काम गरेर खाने हुत्ती छैन, स्वास्नीको घरमा आएर बसेको छ, अझै ठुल्ठुलो कुरा गर्छ।
आरोही, तिमी किन मसँग यस्ता कुरा गरिरहेकी छौ?
किन नगर्नु मैले? तिमीले मेरो जिन्दगीसँग खेलेको छौ। श्रीमतीले डिभोर्सको पेपर हातमा ल्याएर थम्माउँदा पनि उसैको घरमा नोकर जसरी काम गरेर बसिरहेको छौ।
तिमी यो सब किन भोग्दैछौ थाहा छ? तिमीले म माथि गरेको व्यवहारको कारणले गर्दा तिमीलाई पाप लागेको, तिमी अहिले त्यही भोग्दैछौ।
आरोही, म फेरि पनि भन्दैछु, तिमी अलि बेसी बोल्दैछौ है।
के बढी बोले हँ? के बढी बोले म? तिमीले मेरो जिन्दगी बर्बाद गरेको म यति सजिलै भुल्न सक्छु?
आरोही, तिमीहरू दुईजनाको कुरा अन्त कतै गएर पनि गर्न सक्छौ, यहाँ आएर यसरी ठुल्ठुलो स्वरले नकरा। अहिले फुपाजुले हामी यहाँ आएको थाहा पाए भने के गर्ने हुन् कुनि, त्यो चाहिँ सोचिराख। यसरी चिच्या चिच्या यहाँ कराउँदाखेरि वरतिर परतिरका मान्छेले सुनेर तेरो फुपाजुलाई लगाइदियो भने त बर्बाद हुन्छ त नानी।
होस् फुपू, अब मलाई कसैको मतलब छैन। यो मान्छेले मेरो जिन्दगी तहस नहस बनाइदियो। अझै खुब त्यही स्वास्नीको गुण गाएर बस्छ।
आरोही, तिमी यहाँ आएर धेरै तमासा नगर। यो तिम्रो घर होइन, मुखमा जे आयो त्यही बोल्नलाई। माइजू, आरोहीलाई घर लिएर जानुहोस्।
हिँड्नुहोस् फुपू, यहाँबाट जाउँ। मलाई यो मान्छेको अनुहार हेर्न मन छैन। एउटा कुरा याद राख, यदि मैले तिमीलाई आफ्नो बनाउन सकिनँ भने म यो गाउँबाट यत्तिकै फर्किँदिनँ, तिमीलाई बर्बाद गरेर छोड्छु। हिँड्नुहोस् फुपू।
आरोही चुप लाग, धेरै नबोल। ज्वाइँ साहब, यसको कुरालाई नराम्रो नलिनु होला है। हिँड्छ, काम पाउँदिन। बक बक बक।
यो आरोही त पुरै पागल भइसके जस्तै छ। यसले कहिले पनि टुल्की र मलाई एक हुन दिँदैन। मेरो विरुद्ध भड्काउनलाई यसले जे पनि गर्न सक्छ। मैले केही सोच्नै पर्छ। यसलाई जसरी नै यो गाउँबाट निकाल्नुपर्छ। धन्न आज घरमा टुल्की थिएन। टुल्की भएको भए त म नै घरबाट निस्किनु पर्छ।
ए टुल्की, कता जान लाग्यो कि?
माथि पसलसम्म जान लागेको।
ए अनि तिम्रो हात ठिक भयो त?
अँ ठिक हुँदैछ।
अनि मैले दिएको उपहार हेऱ्यौ त टुल्की,
अँ हेरे,
कस्तो लाग्यो त?
राम्रो लाग्यो।
तिमीले मलाई माफी गरिदियौ अनि मेरो उपहार पनि स्वीकारिदियौ, त्यसैले म धेरै खुसी छु टुल्की। साँच्ची एउटा कुरा गर्नु थियो टुल्की।
अहिले म हतारमा छु, पछि गरे हुन्छ।
होइन, अहिले नै कुरा गर्न पाए हुन्थ्यो।
के कुरा हो र त्यस्तो?
त्यो आरोही भन्ने केटीसँग तिमी अलि सतर्क हुनु है। त्यो केटी हेर्दा जस्तो देखे पनि अलि डेन्जर छ है त्यो केटी, तिमी बच्नु। किनभने लक्षु र आरोही सानैदेखिको साथी हुन्। साथी मात्र नभएर तिनीहरू पहिलेदेखि प्रेम सम्बन्धमा थिए। तर एक्कासी लक्षु र तिम्रो बिहे भयो। त्यो केटी मेरो ऋणको कारणले मात्र यो गाउँमा आएर बसेको होइन जस्तो लागिरहेछ मलाई। त्यो केटी तिमी र लक्षुलाई अलग बनाउनको लागि यो गाउँमा आएर बसेको हुनुपर्छ। त्यसैले तिमी त्यो केटीसँग होसियार हुनु है
मलाई सबै थाहा छ र अहिले जति पनि घटनाहरू घटेका छन् त्यसमा त्यो आरोहीको पनि हात छ। तर मलाई केही फरक पर्दैन। जित सधैँ सत्यको हुन्छ, धोका र झुटको होइन। ल त, मलाई अहिले अलिक हतार छ, म लाग्छु।
टुल्की। केही पर्यो भने चाहिँ जस्तो सुकै अवस्थामा यो साथीलाई सम्झिनु। यो साथीको ज्यान जस्तो सुकै अवस्थामा पनि हाजिर हुन तयार छ है त।
लौ, चाबी पो लाएका छन्। होइन, यिनीहरू कहाँ गए?
यहाँतिर राखेको छन् कि साँचो हेर्न पर्यो। ल अब यहाँ सधैँ राख्ने ठाउँमा पनि साँचो रहन्छ। तरिका होइन, यतातिर पो राखेका छन् कि कोही यता पनि छैन। उफ, कमसेकम एकजना त घर बस्नुपर्छ नि।
आमा आइपुग्नु भयो?
आइपुग्यो। तिमीहरू कहाँ गएका थियौ? तिनैजना हिँडेछन्।
कति घरै मात्रै बसिरहनु भनेर अनि यसो ल खुट्टा तन्काउनु गएको के।
ल ल साँचो खोल, आऊ नातिनी। ए ल बस, मैले तिमीलाई पापा ल्याइदिएकी छु।
ल बस।
यहाँ हेर, एउटा हो र दुई दुईटा छ। ल
Thank you हजुरआमा।
हस्, ल खाऊ।
अनि आमा तपाईँ चाहिँ कहाँ जानुभएको थियो त नि?
है कहाँ जाने नि? यसो पसलतिर गएकी थिएँ, नातिनीलाई पापा ल्याइदिएँ, अनि त्यहाँ यसो टुल्की नातिनी घरतिर पनि पुगेर आएकी।
हो र?
हो त।
अनि क्यारे खान त नि आमा तिनीहरू?
खै छोरी, अब हामीले यसो हेर्दाखेरि त मिले मिले जस्तो लाग्यो। नाति केटो त यार भाँडा माझ्दै थियो, अनि नातिनी भित्र यताउति गर्दै थिइन्।
हो र आमा? साह्रै खुसीको कुरा पो सुनाउनु भयो त आमा, राम्रो भयो।
खै छोरी, अब राम्रै त होला नि।
हजुरआमा, हजुर त कस्तो हुनुहुँदो रहेछ के, म पनि जान्थेँ नि दिदीलाई भेट्न।
ल त्यस्तो होइन क्या नातिनी, म त खास गरी पसल गएकी हुँ। अनि त्यहाँ गएको बेलामा तिम्रो दिदी भिनाजु मिलेर बसेछन् कि न झगडा पो गरेछन् कि भनेर बुझ्नलाई गएकी थिएँ के। त्यही भएर हो तिमीलाई नलगी, त लैहाल्थेँ नि मेरो नातिनीलाई, लान्न थिएँ त मेरो पुकुलीलाई।
त्यही पनि त पसल जाँदा त मलाई लानु पर्थ्यो नि।
ल ल, अब अहिलेलाई त्यत्तिकै भयो, अर्कोचोटि जाँदाखेरि मेरी नातिनीलाई लिएर जान्छु। हस्।
हुन्छ। अनि हजुरआमा, दिदी र भेना चाहिँ साँच्चीकै मिलेर बस्नुभयो हो?
खै नातिनी, मैले यसो हेर्दाखेरि त मिले मिले जस्तो लाग्यो।
सम्धिनज्यू, तपाईँले र मैले भने जस्तै तिनीहरूलाई त बोल्न बाध्य भयो होला है। घरमा सँगै भइसकेपछि त खान लागि पनि बोल्नै पर्यो, अब कामसाम गर्नु परे पनि बोल्नै पर्यो। अब नातिले बुहारीकै मन जित्नको लागि भए पनि बोलिहाल्छ, कामसाम सघाइहाल्छ।
हो नि सम्झिनेज्यू, अब मैले यहाँबाट नाति केटोलाई त सम्झाएर पठाएकी छु, सायद हामीले सोचे जस्तै हुन्छ होला सम्झिने हजुर।
त्यही त आमा, तपाईँले हामीलाई यहाँ राखेर एकदमै ठिक गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ अब।
त्यही त छोरी, मैले भनेकी थिएँ नि तँलाई।
हो सानो, आमाको घुँडा दुख्यो होला, आऊ यहाँ बस।
छैन छैन, मेरी नातिनी बसेर मलाई एउटा त।
चक्लेट खाने मान्छे अब पनि ठुली भएको मान्छे कहाँ? ले खै खै चक्लेट खै खाने, फुटाइदिउँ। ले आमा।
ए हजुर त आइसक्नु भएछ।
किन मलाई यहाँ देखेर रिस उठ्यो?
होइन, किन रिस उठ्नु र, कति बेला आउनुभयो भनेर।
तँलाई मैले भान्जी घर नजा भनेको होइन, गइस होइन?
फुपाजु, हामी टुल्कीको घरमा गएकै होइन, हामी त अन्धै गएको थियौँ।
भयो भयो नानी, तिमीले पनि झुट बोल्नु पर्दैन। तिमी फुपू भएदेखि कस्ता छौ भने मलाई राम्रोसँग थाहा छ।
ओके फुपाजु, तपाईँसँग किन झुटो बोल्ने? हामी त्यो रक्कीलाई भेट्न गएको थियौँ है फुपू?
हो हजुर, हामी रक्कीलाई नै भेट्न गएको थियौँ।
त्यसलाई भेट्न किन पर्यो?
के गरौँ त फुपाजु, त्यसलाई घरमा नबोला भनेर तपाईँ आफैले भन्नुभएको थियो। फेरि एक्लै भेट्न जाउँ भने बाटो बाटोमा मेरो बेइज्जत गर्यो भन्नुहुन्छ।
त्यही भएर फुपूलाई साथी लिएर गएको।
खै चापीले।
नानी, तैँले धन्न बहाना बनाइस्, नत्र भने त आज अन्तरीले हामीलाई घरभित्रै छिर्न दिँदैन थियो।
ह्या फुपू पनि म हुँदा के टेन्सन लिनुहुन्छ? यस्तो आइडिया त यो आरओलाई कति आउँछ आउँछ। बरु भित्र जानु, फुपाजुले के खानुहुन्छ यसो सोध्नु, फकाउनु त पर्यो। छान छान।
हो, तैँले ठिक भनिस्। ल।
होइन, अदालत गएको मान्छे त यति बेलासम्म आइपुग्नु पर्ने, फेरि वकिलले पनि के भन्यो होला? कहाँ भयो, आउँदैन टुल्की पनि।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।